आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध नेपालमा स्वागत छ। म अनिसा श्रेष्ठको कार्यक्रम समृद्ध नेपाल साप्ताहिक रूपमा गोल्डन I टेलिभिजनमा हेरिरहनु भएको छ। कार्यक्रम समृद्ध नेपालमा समसामयिक विषयसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी समाजलाई कसरी परिवर्तन गर्ने र देश विकास गर्नको लागि कस्ता योगदान रहनुपर्छ भन्ने विषयलाई केन्द्रित गरेर कुराकानी गर्छौँ। यसै अन्तरालमा आज हामी कुराकानी गर्दैछौँ पोखरामा भर्खर मात्र नवनियुक्त हुनुभएको छ सिडिओ, प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेर। आज हामीसँग नवनियुक्त सिडिओ चक्रबहादुर बुढासँग कुराकानी गर्न गइरहेकी छु। यति बेला उहाँलाई हामीले पोखरासँगै स्वागत गरिरहेका छौँ भने उहाँका योजना के छन्, कार्यक्रम कसरी गर्दै हुनुहुन्छ, पोखरालाई समृद्ध बनाउने आधार के छन् भन्ने विषयमा टीका टिप्पणी गर्छौँ र बहस गर्छौँ। आउनुहोस्, कुराकानीलाई जोडिहालौँ ढिला नगरिकन। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
कस्तो चलिरहेछ?
म आएको भर्खरै भयो, एक हप्ता भयो, बुझ्दैछु सुरुमा।
सर्वप्रथम त पोखरामा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
कस्तो लागिरहेछ? साँच्चीकै धेरै ठाउँमा हिँड्नुभयो। हुन त हामी विषयवस्तुमा चाहिँ फर्किन्छौँ, हामी केन्द्रित रहन्छौँ, तैपनि पहिला सोध्न मन लाग्यो पोखरा कस्तो लागिरहेको छ यहाँलाई?
ठिक छ, ठिक छ, रमाइलो छ एकदमै। यो सुन्दर ठाउँ हो, प्राकृतिक हिसाबले पनि, वातावरण हावापानी हरेक हिसाबले सुन्दर ठाउँ हो। यो नेपालभरि मात्र नभएर संसारका विभिन्न देशबाट मान्छेहरू यो ठाउँलाई डेस्टिनेसन बनाएर घुम्न आउने गर्छन्। त्यसैले सुन्दर ठाउँ, यहाँ काम गर्न पाएको म पनि आफूलाई गर्व ठानेको छु।
साँच्चीकै भन्दाखेरि अब म अलिकति विषयवस्तुतिर फर्किन चाहन्छु। यहाँको धेरै लामो योगदान रहेको छ भन्ने सुन्छु सरकारी सेवामा। कति सालदेखि प्रवेश गर्नुभयो, कसरी चाहिँ यो सेवामा निरन्तरता रहनुभयो?
म चाहिँ प्लिज म 2059 सालमा शिक्षा प्रशासकको रूपमा मेरो निजामती सेवाको जागिर सुरु भएको हो।
सुरुदेखि कोट्याउन चाहेँ मैले यहाँको यात्रालाई।
त्योभन्दा पहिला म मावि जाजरकोट, मेरो आफ्नै जिल्लाको मावि स्कुलमा टिचिङ गर्थेँ। 59 सालमा मासमा प्रवेश गरेँ। त्यसपछि 62 सालमा शाखा अधिकृत पास गरेँ। त्यसपछि पास गरिसकेपछि मेरो फर्स्ट पोस्टिङ चाहिँ दैलेख जिल्लामा जिल्ला विकास समितिमा भयो। त्यसरी विभिन्न जागिर खाँदै गर्ने क्रममा 2067 सालमा उपसचिव नेपाल प्रशासन सेवाको राजपत्र द्वितीय श्रेणी भन्छ त्यसलाई, उपसचिवमा चाहिँ 67 सालमा पास गरेँ। त्यसपछि विभिन्न मन्त्रालय, ऊर्जा मन्त्रालय अनि मेरो आफ्नै जिल्लाको स्थानीय विकास अधिकारी रूपमा पनि काम गरेँ र विभिन्न जिल्लामा काम गर्दै गएर अनि 71 सालमा रापा प्रथम श्रेणी सहसचिव पदमा पास गरेर त्यसपछि यो पदमा कार्यरत छु। र एज अ सिडिओको रूपमा चाहिँ म पहिलो पटक मकवानपुर जिल्लामा 74 साल भदौदेखि त्यहाँ काम गरेँ र करिब करिब एक वर्ष मकवानपुर जिल्लामा काम गरिसकेपछि मेरो दोस्रो पोस्टिङ यस जिल्लामा भएको छ, कास्की जिल्लामा भएको छ।
कास्की जिल्लामा भयो। धेरै लामो समय भयो यहाँको एउटा सरकारी सेवामा चाहिँ अनवरत रूपमा लाग्नु भएको छ।
हो, 16 वर्ष भयो।
झन्डै 16 वर्षको अन्तरमा चाहिँ कस्तो अनुभव कस्तो रह्यो यहाँको?
हो, अब यो बिचमा विभिन्न राजनीतिक व्यवस्था पनि परिवर्तन भयो। परिवर्तन हुने क्रममा हामीले त विभिन्न उतार चढाव पनि देख्यौँ। म जाजरकोटमा जन्मेको र त्यही जिल्लामा कार्यक्षेत्र बनाएको कारणले गर्दा त्यति बेलै सुरु भएको जनयुद्धको पनि अनुभव एज एउटा नागरिकको हिसाबले, एउटा कर्मचारीको हिसाबले र शिक्षकको हिसाबले त्यो बेला पनि त्यो बेलाको कस्तो किसिमको अवस्था थियो भन्ने खालको अनुभव पनि भयो। त्यसै गरी राजनीतिक परिवर्तन भइसकेपछि नेपालमा गणतन्त्र आयो, नयाँ संविधान जारी भयो। यो हुने क्रममा चाहिँ विभिन्न पदमा रहेर काम गरेँ। गर्ने क्रममा हामी प्रशासनिक हिसाबले पनि एउटा सङ्कटकालमा छौँ। राजनीतिक व्यवस्थाले दिएका नीति निर्देशन मार्गदर्शनहरूलाई हामीले चाहिँ आफ्नो ब्युरोक्रेटिक फिल्डबाट त्यसलाई चाहिँ एउटा अपनाएर, अपनत्व लिएर नागरिकको सेवा प्रवाहको कामलाई अलिकति छिटो, छरितो, प्रभावकारी, चुस्त बनाउने र नागरिकको अपेक्षा अनुकूलको चाहिँ एउटा साँच्चीकै नेपालमा गणतन्त्र आएको हो। हामीले छिटो सेवा प्राप्त गर्न थाल्यौँ, हाम्रो कुरा सुनिन थाले, होइन, हामीलाई महत्त्व दिन थालियो भन्ने खालको अब बिस्तारै त्यो चेन्ज अब बिस्तारै आउँदैछ। तर अब संस्कार कुरा हो, संस्कार एकैछिन रातारात चेन्ज हुने अथवा दुई दिनमा चेन्ज हुने कुरा हुँदैन। एउटा लामो समयदेखि हामी एकात्मक राज्य व्यवस्थामा आधारित रहेर बनेको राज्य संरचनाभित्र काम गरिरहेका थियौँ। अब गणतन्त्रपछि सङ्घीयता कार्यान्वयन भयो। सङ्घीयता भएपछि तिनवटा सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार भयो। त्यो बमोजिम कर्मचारी व्यवस्थापन हुने क्रममा छ अहिले। र बिस्तारै कर्मचारीको सोच, ब्युरोक्रेसीको सोच, संस्कार र कार्यशैलीमा परिवर्तन हुँदै आइरहेको छ।
हामीले हाम्रा व्यक्तिगत प्रयासहरू अभ्यास पनि त्यसमा चाहिँ जारी नै छन्। त्यसै गरी सरकारले लिने नीति कानुनहरू, मापदण्डहरू, होइन, संरचनाहरू, त्यो आधारमा पनि अब बिस्तारै ब्युरोक्रेसीको पुरानो ढाँचाबाट अब बिस्तारै अब संस्कार र कार्यशैलीमा चेन्ज भएर अब नयाँ रूपमा नागरिकलाई महत्त्व दिने, उहाँहरूको कुरा सुन्ने र सो बमोजिमको सेवा प्रवाह गर्ने, त्यसरी चाहिँ हामी अभ्यास गर्दैछौँ।
गर्दै हुनुहुन्छ। भर्खर मात्र प्रमुख जिल्ला अधिकारीको रूपमा चाहिँ कास्की जिल्लामा नियुक्त भएर आउनुभएको छ। पक्कै पनि योजना एजेन्डाहरू के के छन् एकचोटि भनिदिनुहोस् न, कसरी काम गर्ने तयारीमा जुटिरहनु भएको छ? अब झन्डै केही समय त बुझ्न नै टाइम लाग्ला।
लाग्छ। म सुरुवाती चरणमा अब बुझ्ने क्रममा पनि छु। मैले विभिन्न आफ्नो चाहिँ कार्यालयभित्र र कार्यालय बाहिर रहेको कर्मचारी तन्त्रको संरचनाभित्र र अब संहिता बमोजिमको स्थानीय सरकार, यहाँको महानगरपालिका छ, चारवटा गाउँपालिका पनि छन्। गाउँपालिका महानगरपालिका सँगको हाम्रो के हुनुपर्छ सम्बन्ध, कसरी काम गर्ने भन्ने खालको पनि म बुझ्दैछु, जनप्रतिनिधिहरूसँग भेटघाटको क्रममा छु। त्यसै गरी अब जिल्ला स्तरको पहिलाको संरचना अनुसार जिल्ला स्तरको संरचना बलियो संरचना हो। जिल्ला स्तरको पनि स्टेक होल्डर छन्, स्टेक होल्डरसँग पनि बिस्तारै परिचित हुने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, उहाँहरूको के छन् धारणाहरू, हामीप्रति बुझाइ के छ, हामीले के गरिदियोस्, जिल्ला प्रशासन कार्यालय एज अब एउटा सिडिओले जिल्ला प्रमुख जिल्ला अधिकारी हैसियतले के गरिदियोस् भन्ने उहाँ चाहनुहुन्छ, त्यो पनि म एउटा हेर्छु। र हामीलाई दिएको टिओआर, प्रमुख जिल्ला अधिकारीले गर्ने कामको टिओआर त छ नि त, त्यो टिओआर पनि हामी टिओआर बमोजिम काम पनि रेगुलर हुन त काम हुँदै आइरहेका छन्। हामी नयाँ काम कुनै नयाँ काम खोजेर गर्ने चाहिँ होइन, तर हामीले गर्ने काममा केही परिवर्तन गर्ने होइन, त्यो काम छिटो छरितो कसरी हुन्छ, प्रभावकारी कसरी हुन्छ, समन्वयलाई अलिकति समस्या छ समन्वयमा, विभिन्न कार्यालय बीच, निकाय बीच, व्यक्ति बीच, शाखा बीच, त्यो समन्वयलाई कसरी बलियो बनाउने, प्रभावकारी कसरी बनाउने, सूचनाहरू आदान प्रदान छिटो चुस्त रूपमा कसरी लिने दिने र मैले मेरो पदको हिसाबले काम गर्दा अब सुरक्षा निकायसँग बढी चाहिँ समन्वय र परिचालन कुरा हुन्छ, त्यो कसरी गर्ने र यहाँको शान्ति सुरक्षा र अमन चयनको वातावरणलाई कसरी चाहिँ सुदृढ बनाउने र नागरिकलाई महसुस हुने कुरा हो। शान्ति सुरक्षा मैले गर्छु, मैले गरेँ भने त मैले सो पाउँदैन, नागरिकले कसरी महसुस गरेका छन् होइन, यहाँको पब्लिकले महसुस कसरी गर्छन् भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यसैले पब्लिकले महसुस हुने गरी एउटा शान्ति सुरक्षाको अनुभूति दिने होइन। त्यसै गरी त्यस सँगसँगै अब विकास निर्माण लगायत विभिन्न सरकारको लेभलबाट विभिन्न विकास निर्माण कार्यक्रमहरू, सेवा प्रवाह कार्यक्रम भइरहेका हुन्छन्, त्यसमा चाहिँ हामीले सपोर्ट गर्ने, जस्तै कहीँ सुरक्षाको हिसाबले सपोर्ट गर्ने होला, कहीँ समन्वय हिसाबले सपोर्ट गर्ने होला, कहीँ सहयोगको हिसाबले होला, विभिन्न हिसाबले सपोर्ट गर्ने, तिनै तहको सरकारले चाहिँ गरेको निर्णय कार्यान्वयन गर्ने को लागि पनि हामी सपोर्ट गर्छौँ। त्यसै गरी अब नागरिकको हक हित, जस्तै उपभोक्ताको हक हित सम्बन्धी कुरा, बजारलाई स्वच्छ बनाउने कुरा।
साँच्चीकै झट्टै तपाईँ आउनु भइसक्यो पोखरामा नियुक्त भएर, साँच्चीकै यहाँ चाहिँ समस्या चाहिँ के रहेछ र समस्यालाई चाहिँ कसरी समाधान गर्ने, ठ्याक्कै समस्या चाहिँ के रहेछ जस्तो लाग्यो हामीलाई?
समस्या करिब करिब हाम्रो सबै जिल्लाहरूको उस्तै उस्तै खालको समस्याहरू हो र कुनै कुनै जिल्लामा विशिष्टीकृत समस्या पनि हुन्छ होइन। जस्तै शान्ति सुरक्षा अमन चयनको कुरा सबै जिल्लाको लगभग उस्तै हो, तर यो जिल्ला के हो भने यो जिल्ला एउटा यो प्रदेशको, गण्डकी प्रदेशको एउटा हब पनि हो, गण्डकी प्रदेशको सदरमुकाम पनि हो, हेडक्वार्टर पनि भएको कारणले गर्दा यहाँ प्रदेश सरकार पनि यहाँ छ, प्रदेशको भिभिआइपी भिआइपीहरू हुनुहुन्छ। त्यसरी सङ्घीय सरकारबाट पटक पटक भिभिआइपी भिआइपीहरू यहाँ आगमन हुन्छ। त्यसले गर्दा भिआइपी र भिभिआइपी सुरक्षामा विशेष यहाँ अन्य जिल्लाभन्दा विशेष फोकस गर्नुपर्ने हुन्छ। त्यसै गरी यो जिल्ला, यो क्षेत्र अलिकति पर्यटकीय हिसाबले संसारका विभिन्न देशबाट पर्यटकहरू यहाँ घुम्ने, प्राकृतिक सौन्दर्यको चाहिँ आनन्द लिने भन्ने हिसाबले घुम्न आउनुहुन्छ भने उहाँहरूको पनि सुरक्षा गर्नु, उहाँहरूको सुरक्षा संवेदनशीलता हामीले बुझ्नु र उहाँलाई सुरक्षा अनुभूति दिलाउनु, त्यो पनि एउटा महत्त्वपूर्ण, एउटा अन्य जिल्लामा नभएको, अलिक कम भएको, यो जिल्लामा बढी भएको एउटा त्यो हो। त्यसै गरी यहाँको चाहिँ भू बनावट, त्यसै गरी यहाँको चाहिँ वातावरण पर्यावरणको हिसाबले गर्दा जस्तै अन्य ठाउँमा बाढी पहिरो लगायतको जोखिम हुन्छ भने यहाँ अब जमिन भाँसिने लगायत होइन त्यो खालको समस्या हुँदो रहेछ। अनि फेवातालमा सँग सम्बन्धित अन्य जस्तै एक्टिभिटी, पर्यटकीय एक्टिभिटी जस्तै प्याराग्लाइडिङ छ होइन, त्यस्ता कुराको दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। त्यसको रेस्क्यु कसरी गर्ने, त्यो दुर्घटना हुन नदिने तर्फ कसरी चाहिँ सरकारवालाको सहयोग लिने भन्ने कुरामा हामी समयमा सोच्नुपर्छ। र यहाँ कहिलेकाहीँ अन्तर्राष्ट्रिय अतिथिहरू भिभिआइपीहरूको पनि यहाँ चाहिँ अन्य देशका छिमेकी देशका चाहिँ जस्तै महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्रीहरूको पनि यहाँ भिजिट भइरहेको छ। त्यसको पनि हिसाबले पनि हामी सुरक्षाको हिसाबले हामी अलिकति हेर्छौँ। र यहाँको अब प्रपर समस्या अन्य जिल्लासँग मिल्ने समस्या के हो भने अब शान्ति सुरक्षाको दृष्टिकोणले सानोतिनो अपराधिक घटनाहरू हुने यताउता त्यो भइ नै हाल्छ होइन। त्यसै गरी लागु औषध दुर्व्यसनको कुरा, यहाँ एउटा अलिकति सहरी इलाका बढी भएको र मानिस बढी बिजी भएको ठाउँमा जसले बच्चाहरूलाई टाइम दिन सक्नुहुन्न, आफ्नो बच्चाहरूसँग खेल्न सक्नुहुन्न, टाइम दिन सक्नुहुन्न, केयर गर्न सक्नुहुन्न, निगरानी गर्न सक्नुहुन्न, उहाँहरूको बच्चाहरूको चाहिँ अलिकति साथीभाइ सङ्गति अर्को लागेर लागु पदार्थको दुर्व्यसन बिस्तारै फैलिने सम्भावना हुन्छ, त्यो यहाँ भयावह रूपमा रहेछ। अनि त्यसलाई पनि हामी अब प्रहरीले मात्र एक्लै खालि गाँजाको बोटहरू फडानी गरेर होइन, केही थान त्यसको चाहिँ औषधिहरू लागु औषधहरू बाहिरबाट आउने कुरालाई रोकेर अथवा चाहिँ चेकिङ मात्र गरेर सम्भव छैन। यो चाहिँ समाजका हरेक वर्गले आफ्नो समुदायमा होइन, आफ्नो वडामा स्थानीय तहले चाहिँ नेतृत्व गर्दै आफ्नो वडामा चाहिँ त्यस्तो लागु औषध विरुद्धका चाहिँ सचेतना कार्यक्रम सञ्चालन गर्ने, त्यसमा नलाग्नेलाई युवा पङ्क्तिलाई अलिकति चेतना दिने, ओरिएन्टेसन कार्यक्रम सञ्चालन गर्ने, क्लासहरू सञ्चालन गर्ने कुरामा हामी चाहिँ अभियान थाल्छौँ। त्यो अभियानमा चाहिँ स्थानीय समुदाय र सबै सचेत अभिभावकको त्यसमा सपोर्ट र सहयोग हुनु जरुरी छ। किनभने हाम्रो युवाहरू भोलिका देशका कर्णधार भन्छौँ, तर अहिले उनीहरू चाहिँ लागु औषधको चाहिँ नसामा झुम्मेर बस्नुपर्ने अवस्था आउँछ। उनीहरूको समय, उनीहरूको चाहिँ महत्त्वपूर्ण समय जसले चाहिँ आफ्नो जीवन बनाउने, ब्राइट फ्युचरको लागि एउटा खाका कोर्ने, आफू मात्र होइन आफ्नो परिवार, समाज, राष्ट्रलाई योगदान दिने एउटा महत्त्वपूर्ण बेलामा चाहिँ लागु औषध नसामा चाहिँ झुमेर नबसुन् भनेर पनि हामी सजग रहनुपर्छ। एउटा त्यो समस्या अन्य जिल्लाको तुलनामा यो अलिक बढी भएको देखिन्छ।
अलि बढी। जस्तै हुन्छ नि हजुरको कुरा छँदैछ, भर्खर मात्र अब एउटा हुन्छ नि अब देशको विभिन्न स्वरूपहरू परिवर्तन हुने क्रममा भइसकेको छ। सँगसँगै स्थानीय सरकार र प्रदेश सरकारको पनि अझै बलियो कानुन नबनेको कारणले चाहिँ अन्यल छ। यो अन्यलतामा चाहिँ तपाईँले कसरी काम गर्नुहुन्छ, कुन तरिकाले कुन तवरले अगाडि बढ्नुहुन्छ? यो अन्यलता एकातिर छ, के छ?
होइन, यस्तो छ, अब यो अन्यल भन्दा पनि हामी अब पुरानो व्यवस्थाबाट बिस्तारै सङ्क्रमण गर्दै नयाँ व्यवस्थामा प्रवेश गर्दैछौँ। तर अन्यल छैन भन्छु म चाहिँ, किनभने नयाँ व्यवस्था बमोजिमको, नयाँ संरचना बमोजिमको कानुन कार्यान्वित नबनेसम्मको लागि हामी एज it is पुरानै रूपमा चलाउँछौँ, होइन?
काम चाहिँ रोकिएको छैन,
काम रोकिएको छैन। जस्तै प्रदेश सरकारले बनाउनु पर्ने कानुन बनाइसकेको छैन, स्थानीय सरकारले बनाइसकेको कानुन बनाएको छैन भने हामी विद्यमान अहिले सङ्घीय कानुन जे छ त्यो बमोजिम आवश्यक काम कारवाही सञ्चालन गर्छौँ र त्यस्तो अन्यलता चाहिँ हुँदैन,
अन्यलतामा तपाईँहरू चाहिँ रहनु भएको छैन, सेवाग्राहीले सेवा पाइरहेका छन्।
छैन। पाइरहेका छन्। कहाँ के समस्या पर्यो, त्यो समस्या परेको हामीले चाहिँ तुरुन्तै अब सबै ठाउँमा हाम्रो नजर नपुगेको हुनसक्छ। त्यसमा चाहिँ नागरिक समाज, सेवाग्राही आफै र सबै पब्लिक मिडिया लगायत सबै सचेत वर्गले हामीलाई जानकारी गराउनु भयो भने हामी तुरन्त त्यसको एक्सन लिन्छौँ।
मैले यहाँसँग जोडेँ, सँगसँगै सेवाग्राहीले सेवा पाउने कुरा त आफ्नो हक अधिकारको कुरा भए पाउनुहुन्छ पक्कै पनि। त्यो सँगसँगै नै जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा एकदम राम्रो ठुलो समस्या छ, जसले चाहिँ एउटा सेवाग्राहीसँग बोल्ने तरिका छैन, नम्र बोली छैन, नम्र बोलेर एउटा नजानेको व्यक्तिलाई चाहिँ सिकाउने आधार छैन। त कसरी तपाईँले व्यवस्थित गर्नुहुन्छ, मलाई स्पष्ट पारिदिनुहोस् न।
हो, मैले अघि पनि भने यहाँलाई, हामी बिच समस्याहरू छन्। हामीले एउटा संरचनाबाट अर्को संरचनामा फड्को मार्यौँ, भ्रान्ति हिसाबले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा चेन्ज भयो।
होइन, त्यो त एकातिरको पाटो छँदैछ, तर
तर चाहिँ हाम्रो काम गर्ने तौर तरिकामा अलिक पुरातनवादी सोच छ। मैले अघि पनि भने संस्कारमा परिवर्तन ल्याउनलाई हामी रातारात सक्दैनौँ, एकैछिनमा सक्दैनौँ। तर हामीले अहिले पछिल्लो समय भन्नु हो भने सेवाग्राहीलाई सजिलो बनाउने, सेवा प्रवाहलाई सजिलो बनाउने हिसाबले नै हामीले चाहिँ नागरिक बडापत्रको व्यवस्था गरेका छौँ। त्यसै गरी प्रत्येक कार्यालयमा अहिले हेल्प डेस्कको व्यवस्था गरिएको छ, होइन? त्यहाँ नोडल अफिसर हुन्छ, एकजना चाहिँ कर्मचारी बसेको हुन्छ, उसले चाहिँ सेवाग्राही छिर्ने बित्तिकै कहाँ जानुपर्ने हो, उहाँको काम के हो, होइन? त्यसको लागि कार्यविधि के अरे प्रक्रियाहरू के के चाहिन्छन्, जस्तै निवेदन चाहिएला, होइन? त्यसमा चाहिँ अन्य सपोर्टिङ डकुमेन्टहरू चाहिएला, ती के के चाहिन्छ र कुन कोठामा जाने, कुन चाहिँ अफिसरलाई भेट्ने भनेर उसले सिकाउँछ, होइन? ठिक हो, तपाईँले भन्नुभएको कुरा कतिपय अवस्थामा चाहिँ संस्कार हिसाबले व्यवहारमा अलिकति र्युडपना हुनु यस्तो कुराहरू देखिएको छ। त्यसलाई बिस्तारै सुधार गर्ने हामी क्रममा छौँ। त्यसमा चाहिँ हामी स्टाफ मिटिङ बस्छौँ प्रत्येक महिना। स्टाफ मिटिङबाट पनि हामी यसरी यसरी करेक्सन गरौँ, यसरी जाउँ, यसरी जाउँ भनेर भन्छौँ। त्यसै प्रत्येक महिना चाहिँ कार्यालय प्रमुख मिटिङ गर्छौँ। त्यो मिटिङ पनि हामीले चाहिँ कार्यालय प्रमुखहरूलाई आफ्ना कार्यालयमा चाहिँ यसरी व्यवस्थापन गर्ने, अलिकति सेवाग्राही मैत्री व्यवहार गर्नुपर्छ, होइन? त्यो बरु काम हुँदैन, सबै काम हुन्छ भन्ने हुँदैन। फेरि सेवाग्राहीले ल्याएको सबै काम हुँदैन, तर त्यो काम हुँदैन भने यो कारणले हुँदैन, तपाईँको यो प्रक्रिया पुगेन, तपाईँ यो डकुमेन्ट पुगेन, त्यो कारणले भएन। त्यो डकुमेन्ट पुर्याउने जिम्मा त सेवाग्राहीको हो, होइन? उहाँले डकुमेन्ट पुर्याएर आएर चाहिँ कसैले दुःख दियो भने जुनसुकै कार्यालयमा त्यस्तो किसिमको कुरा भयो भने जानकारी हुन्छ।
तपाईँले जोड्नुभयो नि यही कुरा, यही नै भएको मेरो आँखाकै अगाडि भएको कुरा अहिले मैले तपाईँसँग जोडिरहेकी छु। अगाडि एकजना व्यक्ति आउनुभयो, एकजना महिलाले बेसरी थर्काउनु भयो उहाँलाई, डकुमेन्ट पुगेन भने त यो डकुमेन्ट पुगेन भनेर भन्नु पर्यो, नम्र बोली चाहियो नि त। त्यो सेवाग्राहीलाई त सबै डकुमेन्टको त आधार थाहा हुँदैन, गएपछि न त्यहाँ बुझेपछि कुन कुन डकुमेन्ट चाहिन्छ भन्ने बल्ल थाहा हुन्छ भने अगाडि नै त्यसरी थर्काएर गाली गरेर अब कसरी व्यवस्थापन गर्नुहुन्छ स्पष्ट पारिदिनुहोस् न।
हो, थाहा हुँदैन। त्यस्तो गर्नु हुँदैन। मैले त भनेको छु, सबै कर्मचारी जिम्मेवार हुन्छ, सबै कर्मचारी एउटा चाहिँ निश्चित एउटा मेरिट सिस्टमबाट एउटा लोकसेवाको पद्धति पास गरेर आएको हुन्छ। तर उसले के हुन्छ भने त्यही सेवाग्राहीले साधारण नागरिकले तिरेको करबाट आएको फन्डबाट तलब खाने कर्मचारी हो। त्यसैले गर्दा हाम्रो चाहिँ एउटा दोहोरो रेस्पोन्सिबिलिटी पनि हुन्छ। जनताप्रति, नागरिकप्रति डाइरेक्ट चाहिँ हामी सरकारप्रति चाहिँ उत्तरदायी हुन्छौँ, तर चाहिँ नागरिकप्रति नागरिकलाई नागरिकबाट हामीले चाहिँ नागरिकको सेवा करबाट चाहिँ सुविधा लिने भएको कारणले गर्दा नागरिकलाई राम्रो व्यवहार गर्ने, राम्रो सेवा दिने र उहाँलाई सन्तुष्ट पार्ने हाम्रो चाहिँ उद्देश्य हुन्छ, हाम्रो जिम्मेवारी पनि हो, दायित्व पनि हो। त्यसैले गर्दा उहाँहरूसँगको व्यवहारमा कहीँ कतै समस्या छन्, मैले अघि पनि भने यहाँलाई समस्या छन्, ती समस्यालाई बिस्तारै करेक्सन गर्दै जान्छु। मैले कार्यालयको हिसाबले कर्मचारीले कसैले त्यसो गर्यो भने डाइरेक्ट चाहिँ कार्यालय प्रमुख समक्ष अथवा म समक्ष आएर पनि उसले भन्न सक्छ। सहायक प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, त्यहाँ पनि भन्न सक्छ। यदि कसैले त्यसरी भन्न सकेन भने मेरो कर्मचारीले कसैले चाहिँ मेरो अफिसको कर्मचारीले कसैले त्यसो दुर्व्यवहार अथवा राम्रो व्यवहार गर्न गरेन भने, चित्त दुख्यो भने उहाँले डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ, फोन सम्पर्क गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। त्यसको आधारमा आफै कारवाही चाहिँ गर्छु।
भनेपछि तपाईँ आएपछि चाहिँ धेरै परिवर्तन हुने चाहिँ सेवाग्राहीले देख्नेछ।
हुन्छ, प्रयास गर्ने एकदम हामीले एकदम म्याक्सिमम प्रयास गर्छु केही सुधार गर्छु भनेर।
सबैभन्दा ठुलो समस्या पनि हो नि यो बोल्ने आधार, बोल्ने शैली भएन भने पनि।
हो, एकदम एकदम हो। संस्कार र संस्कृति ठुलो कुरा हो।
अब सँगसँगै छ नि यातायातमा सिन्डिकेट अन्त्यको लागि चाहिँ अब जिल्ला स्तरमै कडा रूपमा कारवाही गर्नेछौँ भनेर यहाँले चाहिँ प्रेस मिटमा भन्नुभएको थियो।
हो
यहाँले पनि कसरी गर्नुहुन्छ, अब चाहिँ कस्तो हुन्छ यातायातको व्यवसाय, कस्तो हुन्छ, कसरी अगाडि जान्छ, के छ यो विषयमा?
हो, यातायातमा पनि हामी सङ्क्रमणकालमा छौँ। जस्तै पहिला चाहिँ जिल्ला प्रशासन कार्यालयमा यातायात व्यवसाय सङ्घ संस्थाहरू दर्ता भएर होइन, त्यो दर्ता भएका सङ्घ संस्थाहरूले व्यवसायहरूलाई आफ्नो आफूमा आबद्ध गरेर सञ्चालन गर्ने गर्नुहुन्थ्यो होइन। अब त्यसले गर्दा एकातिर सिन्डिकेट भयो, स्वच्छ प्रतिस्पर्धा भएन, नागरिकले चाहिँ अलिकति सेवा राम्रो क्वालिटीको सेवा पाउनु भएन। हामी आफै पनि कहिलेकाहीँ चढ्छौँ नि, बसमा चढ्छौँ, माइक्रोमा चढ्छौँ होइन। चढ्दाखेरि त्यहाँ चाहिँ त्यही तपाईँले अघि हामीले भन्नुभयो जस्तै त्यहाँको चाहिँ चालकको सहचालकको व्यवहार, बोल्ने शैलीको कुरा होइन, टिकटमा चाहिँ फिर्ता दिनुपर्ने पैसा 5 रुपियाँ फिर्ता, 1 रुपियाँ पनि फिर्ता दिनु पऱ्यो नि, 50 रुपियाँ पनि फिर्ता दिनु पऱ्यो नि होइन, 5 रुपियाँ 10 रुपियाँ छैन भन्ने होइन, त्यो व्यवहार हो, एउटा व्यवहार कुरा हो त्यो कुरा।
बोल्ने शैली।
र स्वच्छ प्रतिस्पर्धाको लागि नयाँ नयाँ गाडी कसैले हाल्न खोज्यो भने हाल्न नदिने होइन। त्यो गर्दा एउटा एकातिर चाहिँ उपभोक्ताको चाहिँ उपभोक्ताले दिने सेवा, सेवालाई दिने सेवामा गुणस्तर आएन होइन, प्रतिस्पर्धात्मक भएन। अर्कोतिर के हो भने सिन्डिकेट भनेको के रहेछ भने तपाईँको अर्कोतिर प्रतिस्पर्धालाई न्यून गर्ने र अनावश्यक रूपमा गैरकानुनी रूपमा कमाउने त्यो एउटा माध्यम भयो। अर्को कुरा त्यसले वार्षिक रूपमा कारोबार गर्ने चाहिँ टोटल कारोबार गर्ने रकममा चाहिँ त्यसबाट आउने आम्दानीमा चाहिँ कर तिर्ने सरकारले एकमुष्ट चाहिँ त्यो नवीकरण शुल्क पनि एकमुष्ट तिर्ने, वर्षमा एकचोटि तिर्ने गरेको छ। तर त्यसले एक वर्षमा कति कारोबार गर्छ, त्यो कारोबारले कति नाफा लिन्छ र त्यसले कति सरकार राज्यलाई चाहिँ उसले चाहिँ कर तिर्नुपर्छ भन्ने कुरा कुनै क्लियर थिएन पहिला चाहिँ। अब त्यसो होइन, संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका संस्थाले चाहिँ नाफा गर्न पाइँदैन होइन, त्यसले व्यापार गर्न पाइँदैन। त्यसैले व्यापार र नाफा गर्ने संस्थाहरू अब के हुनु पऱ्यो, कम्पनीमा दर्ता हुनु पऱ्यो होइन, कम्पनीमा दर्ता हुनु पऱ्यो। कम्पनीमा दर्ता हुने बित्तिकै के हुन्छ, यो करको लागि यो लायबल हुन्छ होइन, उसले कर तिर्नुपर्छ होइन, उसले राज्यको नीति नियम त्यो बमोजिमको नीति नियमहरू मान्नुपर्छ, प्रतिस्पर्धामा आफूलाई खरो उतार्नुपर्छ, क्वालिटीमा कम्प्रोमाइज गर्न पाइँदैन, सेवाग्राहीलाई सन्तुष्ट हुनुपर्छ। सेवाग्राहीलाई चाहिँ अलिकति सेवाग्राही मैत्री उसले चाहिँ व्यवहार गरेन भने उसको के हुन्छ, उसको सेवा कसैले लिँदैन। प्रतिस्पर्धा हामीले चोइस हुन्छ नि मान्छेलाई, चोइसको अवस्था भयो भने एउटाले राम्रो सेवा दिएको छैन, अर्को नयाँ राम्रो सेवा दिनेलाई मान्छे चढ्छन्, व्यापार उसको राम्रो हुन्छ। त्यसैले प्रतिस्पर्धामा जानलाई र उपभोक्ताको हितलाई सुनिश्चित गर्न, सेवामा क्वालिटी ल्याउनको निम्ति र करको दायरा ल्याउनलाई चाहिँ यसलाई कम्पनीले प्रयास गरिएको छ। यो पनि सङ्कटकालमा भएको कारणले गर्दा नेपाल सरकारले यसमा सबै अहिले चाहिँ सबै खाता पाता सबै बन्द छन्, उहाँहरूको चाहिँ खाता बन्द छन् र हामीले जिल्ला प्रशासन कार्यालयले एउटा सूचना प्रकाशन गरेका छौँ 35 दिन म्याद दिएर। त्यहाँ चाहिँ कम्पनीको के अरे संस्थाको तर्फबाट, समितिको तर्फबाट कतै कोही लिनुपर्ने दिनुपर्ने कतै छ कसैको भने व्यक्तिगत हिसाबले, संस्थाको हिसाबले भुक्तानी लिनुपर्ने बाँकी छ कसैले भने त्यसको चाहिँ प्रमाणसहित विथ प्रमाण हामीलाई निवेदन दिनुहोस् भनेको छ हामीले होइन। प्रमाणसहित निवेदन दिनुभयो भने त्यो रोकिएको रकमबाट चाहिँ हामीले त्यो छानबिन गर्छौँ, यकिन गर्छौँ। यदि उहाँले दिनुपर्ने लिनुपर्ने कुरा छ भने हामी त्यसलाई सिफारिस गरेर माथि पठाउँछौँ र माथिबाट पनि यकिन भएर आइसकेपछि उहाँले त्यही पैसाबाट उहाँले भुक्तानी पाउनुहुन्छ। बाँकी अब नियमअनुसार त्यो चाहिँ कोषमा रहेको रकम, उहाँहरूको चाहिँ चलअचल अन्य सम्पत्ति सबै नेपाल सरकार नाममा आउँछ र उहाँले नयाँ प्रक्रियाबाट कम्पनी दर्ता हुने र कम्पनी दर्ता भएपछि कम्पनी हिसाबले मैले अघि भने जस्तै कम्पिटिसनमा जाने, सेवा गुणस्तर बढाउने, कर तिर्ने र त्यो किसिमको आफ्नो जिम्मेवारी लिने गरी उहाँहरू चल्नुपर्छ।
जस्तै हुन्छ नि अब समस्याहरू धेरै छन् यहाँको सामुन्ने, धेरै देख्नु भएको छ, मैले केही समस्या मात्रै जोडेकी थिएँ।
छन् छन् एकदम। प्लिज।
धेरै समस्याहरू मध्येमा चाहिँ कर उद्योग को छँदैछ, कार्यालयको व्यवस्थापनको कुराहरू छँदैछन्, ट्याक्सी मिटर को कुराहरू छँदैछन्, मेन पावर लगायत धेरै समस्याहरू छन्। अब यसलाई के निराकरण गर्ने योजनाहरू ठ्याक्कै छ, अब यसरी गर्छौँ भन्ने चाहिँ 4-5वटा बुँदामा भनिदिनुहोस् न, यसरी हामी गर्न तयारीमा छौँ, अब चाहिँ यो हुँदैन भन्ने एउटा आधार हुन्छ नि, विश्वास गर्ने आधार।
यस्तो छ हेर्नुहोस्, हामीले एउटा सामान्य प्रशासन सञ्चालन गर्ने भएको कारणले गर्दा हामीले ठ्याक्कै टार्गेट गरेर ल एक दिनभित्र यो सक्छौँ, सिध्याउँछौँ, एक दिनभित्र काम सकेछौँ हामी सिध्याइहाल्छौँ भन्ने खालको हाम्रो उद्देश्य हुँदैन। हामीले गर्ने काम के हुन्छ भने रेगुलेसन गर्ने पर्ने काम भएको कारणले गर्दा रेगुलर गरिराख्ने, नियमित गरिराख्ने, अहिले पनि यो वर्ष गरिराख्ने भन्ने खालको कुरा हुन्छ।
फेरि एउटा आधार यो पनि भन्नु भने दिनदिनै गर्दाखेरि दिनदिनै समस्या हुने, दिनदिनै समाधानमा लाग्ने, तर कहिले टुङ्गिने?
तर चाहिँ सुधार चाहिँ देखिन्छ। अब जस्तै भनौँ न, त्यो ट्याक्सीको तपाईँले कुरा गर्नुभयो कि ट्याक्सी सम्बन्धी कारवाही हामीले ट्याक्सी लगायत ट्याक्सीको मिटर नजान्न भने ट्याक्सीलाई कारवाही गर्ने कुरा, त्यसै गरी चाहिँ मोडिफाई गरेर सवारी सञ्चालन गर्ने कुरा, यात्रुलाई बढी पैसा लिनुपर्ने कुरा लगायत यस्ता कुरा र ट्राफिक नियमहरू, लेन अनुशासन लगायत कुराहरू मिच्ने कुरालाई हामी डेली त्यसलाई कारवाही गर्ने प्रक्रियालाई अलिक बढाएका छौँ अहिले चाहिँ, होइन। अहिले पर डे तपाईँले भन्नुहुन्छ भने त्यो कारवाही गरेर जरिवाना हामीले गरेको जरिवाना मात्रै हेर्ने भने पर डे 1 लाख हाराहारी छ, होइन। त्यो भनेको कारवाही अब चाहिँ के हाम्रो उद्देश्य जरिवाना बढाउने र पैसा बढाउने भन्ने कुरो होइन, त्यो घटना चाहिँ नम्बर अफ इन्सिडेन्ट घटनाहरू हामीले घटाउने हो।
व्यवस्थित होस्।
त्यसैले गर्दा अहिले त्यो कारवाही कारणले गर्दा अलिक घटनाहरू बिस्तारै अब मान्छे सजग हुने, यसरी कारवाही हुन्छ भन्ने किसिमको मान्छे चाहिँ एउटा नियममै बस्नुपर्ने। हामी कारवाही मुद्दा चलाएको छौँ, कतिपयलाई लिएर चाहिँ प्रहरी कारवाही गरेका छौँ। त्यसैले गर्दा जरिवाना तिर्ने मात्रै होइन, मुद्दा बन्नुपर्छ।
तर कारवाही गरेर पनि भएको छैन नि, कतिपय ट्याक्सीमा चढ्दाखेरि मिटर नचलाउने होइन, धेरै धेरै पैसा भन्ने, यो त अझै पनि छ नि, कहिले?
हो, त्यो त यस्तो छ, त्यो त समाजले पनि अलिकति स्वीकार गर्नु। मैले यहाँ केसम्म सुनेको छु भने मिटरमा गयो भने कम पैसा कम आउँछ, होइन, चढ्ने मान्छेले होइन कम भयो भनेर चाहिँ बढी पैसा दिएर हिँड्नुहुन्छ भनेर सुनेको छु मैले, होइन। त्यसैले कस्तो भने समाजले पनि नागरिकले सोधिदिनु पऱ्यो नि, ट्याक्सीमा चढेपछि ल मिटर जानुपर्छ है, म मिटरभन्दा बाहेक म अरू पैसामा जान्न भनेर भन्नु पऱ्यो। मिटरभन्दा बाहेक पैसा तिर्नु भएन। मिटरमा कसैले बढी लिने प्रयास गर्यो अथवा मिटर जान्न भने तुरन्त खबर गर्नु पऱ्यो हामीलाई, होइन। ट्राफिकलाई खबर गर्नु पऱ्यो, जिल्ला प्रहरीलाई खबर गरे हुन्छ, मेरो सिरियल नम्बरमा गरे हुन्छ, तुरन्त त्यो नम्बर हामी चाहिँ लोकेट त्यो ट्र्याक गरेर चाहिँ त्यसको लोकेट गरेर कारवाही गर्छौँ। तर यहाँ चाहिँ बढी लिन्छ र उसले प्रशासनले हेरेन चाहिँ भन्ने, तर हामीलाई जानकारी नदिने, होइन। जानकारी दिएन भने कहाँ थाहा हुन्छ कसले कहाँ के गर्यो भन्ने कुरा। त्यो थाहा भयो भने हामी अन the spot उसलाई कारवाही गर्छौँ।
अब
उसलाई एकपल्ट कारवाही भोगेको मान्छेले फेरि पटक पटक कारवाही भोग्नु नपरोस् भनेर उसले सजग हुन्छ, अनि अनुशासित हुन्छ, नियम मान्ने ऊ बाध्य हुन्छ, होइन, ऊ बाध्य हुन्छ। पछि बिस्तारै त्यो एउटा संस्कार रूपमा संस्कृति रूपमा बस्छ। त्यसैले गर्दा पब्लिकले पनि सोध्नुपर्छ र जानकारी दिनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ
अगाडि पब्लिक र जिल्ला प्रशासन सेवा कार्यालय सँगै हिँड्यो भने चाहिँ पक्कै पनि।
पर्छ एकदमै। त्यो भयो भने मात्रै हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अनि पब्लिकलेबाट पैसा उसले जति माग्छ दिने, अनि हामीलाई जानकारी नदिने यसो भइरहेछ भनेर भन्नु त भएन नि त, हामीलाई सहयोग भयो नि त्यो, होइन। संस्कार सुधारको निम्ति, सिस्टम सुधारको निम्ति सहयोग भएन। त्यसमा चाहिँ सबै पब्लिकलाई मैले चाहिँ हामीले सहयोग गर्नको निम्ति, सूचना दिनको निम्ति, आफूले चाहिँ आफ्नो हक अधिकार अनावश्यक पैसा नतिर्ने, बढी पैसा नतिर्ने सम्बन्धमा पनि यहाँ पनि सजग भएर चाहिँ हामीले सहयोग गर्नमा अनुरोध पनि गर्छौँ।
अब सँगसँगै समस्याहरू नै भनिरहेको छु मैले यहाँसँग, अरू पनि धेरै समस्या छन्, थोरै मात्रै भनिरहेको छु।
हजुर, प्लिज प्लिज। छन् छन्।
अघि पनि मैले जोडेँ, फेवातालको सार्वजनिक जग्गाहरूको विषयमा पनि अतिक्रमण भइरहेको छ, यहाँलाई थाहा छ। यी कुराहरूलाई कसरी महानगरसँग समन्वय गरेर चाहिँ कसरी अगाडि बढ्नुहुन्छ यी विषयलाई?
होइन, विषयको हिसाबले भन्ने हो भने त धेरै विषय छन्। जस्तै फेवाताल एउटा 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 एउटा
थोरै थोरै मेन मेन पोइन्टहरू मात्रै एउटा हुन्छ नि, पोखरालाई एउटा समृद्ध बनाउन दौडिरहेछौँ हामी, समृद्ध हुनुपर्छ, पोखरा भनेको एउटा पर्यटकहरूको हब हो भनिरहेछौँ, समृद्ध बन्न सक्छ आर्थिकबाट भनिरहेछौँ, तर यिनै समस्यामा अल्झेर बसिरहेछौँ भने कसरी समस्या समाधान गर्ने?
हो एकदम सुन्दर ठाउँ प्रकृतिले दिएको, होइन, हामीले चाहिँ अहिलेसम्म जगेर्ना, हाम्रो पुर्खाले जगेर्ना गरेको ठाउँ हो यो। यसलाई अझ धेरै सुन्दरता यसमा थप्न सकिन्छ, यसलाई अझै व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामी सोध्नुपर्छ। अब फेवाताल अतिक्रमण कुरा गर्दा अतिक्रमण भयो भनेर एकातिर कुरा उठ्छ, अर्कोतिर के छ भने मान्छेले लालपूर्जा लगाएर आफ्नो चाहिँ अब जग्गाको हक लिएर बसिरहेको मान्छे पनि छन् त्यहाँ, होइन। त्यसैले महानगरपालिकाले पहिला विभिन्न पहिला अदालतमा गएर मुद्दा परेर त्यसको फैसला भएको पनि मैले सुनेको छु, म हेर्दैछु, होइन। महानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले अब सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, जग्गाको संरक्षण गर्ने, होइन, र मापदण्ड कार्यान्वयन गर्ने जिम्मेवारको हो, होइन। मापदण्ड कार्यान्वयन गर्ने एउटा निश्चित उहाँले नियम बनाए, कानुन बनाएर कार्यान्वयन गर्नुहुन्छ भने हाम्रो सपोर्ट चाहिँ सधैँ हुन्छ त्यसमा चाहिँ। जस्तै फेवाताल मात्र नभएर अन्य विभिन्न के अरे सांस्कृतिक संरचना छन् यहाँ, मन्दिरहरू छन्, मन्दिरहरूको जग्गा कति के छ, होइन, विभिन्न सार्वजनिक जग्गाहरू छ, सार्वजनिक जग्गाको क्षेत्रफल कति के छ, होइन, जस्तै बस पार्कको कुरा आउला, अनि सडक चौडा बनाउने कुरा आउला, होइन, त्यस्ता विभिन्न कुराहरूको चाहिँ अतिक्रमण कसरी भएको, जस्तै एयरपोर्ट हामीले हेऱ्यौँ, एयरपोर्टको नजिकै प्लेन उड्ने ठाउँमा अग्लो अग्लो घर बनाएर छ मान्छेले, होइन। त्यो कुरा त्यस्ता सबै कुरामा चाहिँ मापदण्ड सम्बन्धी अध्ययन गर्न महानगरपालिकाबाट समिति पनि बनाएको छ मैले भन्ने सुनेको छु। त्यस्तो समितिले चाहिँ ताल र त्यसको वरिपरि जग्गाको संरक्षण मापदण्ड के हुने, होइन, कुनै पर्यटकीय एरिया त्यसको चाहिँ वरिपरि बाटोको मापदण्ड, घरको मापदण्ड के हुने, सांस्कृतिक संरचना भएको ठाउँको मापदण्ड के हुने, मन्दिरहरूको लगायत त्यस्ता विशाल पूर्वाधारहरूको चाहिँ वरिपरि हुनुपर्ने मापदण्ड के हुने भन्ने सम्बन्धमा महानगरपालिकाले आपसी निर्णय लियो भने त्यसलाई कडाइका साथ कार्यान्वयन हामी गर्छौँ, होइन। तर चाहिँ नेतृत्व, राजनीतिक नेतृत्वले चाहिँ निर्णय गर्नु पर्यो, होइन, नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, हामी कार्यान्वयन गर्छौँ। त्यो कुनै व्यक्तिको लागि होइन, कुनै राजनीतिक दलको लागि होइन, त्यो चाहिँ एउटा समाजको लागि, सबै पोखरा निर्माणको लागि, सबै गण्डकी प्रदेश निर्माणको लागि र एउटा यो हब मान्छे धेरैभन्दा धेरै मान्छेको यहाँ भिडभाड हुने गर्छ। अहिले गण्डकी प्रदेशको सर्वप्रथम यहाँ छ, यसले गर्दा पनि यहाँ भिडभाड मान्छेको हुन्छ। त्यसै गरी यो कोरम नाका खोल्ने क्रममा छ भन्ने मैले सुनेको छु। त्यो खुल्यो भने पनि अझ बढी टुरिस्टको चाहिँ पनि मुभमेन्ट बढी हुने र मान्छेको मुभमेन्ट बढी हुन्छ। त्यो हुने बित्तिकै पक्कै पनि अहिलेको संरचनाले भ्याउँदैन, होइन। अहिलेको मात्रै हामी यत्तिकै जस्तै फेवातालको अस्ति हामी घुम्यौँ गयौँ घुम्यौँ, त्यो माथिबाट चाहिँ खोलाले चाहिँ बिस्तारै गेग्रानहरू थुक्राउनु थुक्राउनु ल्याएर चाहिँ त्यसको आकार घटाउँदैछ भन्ने देखिन्छ। त्यसको लागि महानगरपालिका त्यो कसरी हो त्यसलाई त्यो व्यवस्थित गर्ने, त्यो वरिपरि संरचना बनाउँदा त्यो पानी माटो ढुङ्गा बगेर आउन नदिने गरी कसरी के गर्ने, उसले चाहिँ सेक्युरिटी उपाय के गर्छ त्योहरू गर्नु पर्यो। र खास गरी राज्यको नीति नियमभित्र नबस्ने र आफूले जबरजस्ती गर्ने व्यक्तिको प्रवृत्ति पनि छ अहिलेसम्म, त्यो देखिएको छ, होइन। आफ्नो शक्ति, पद, होइन, आफ्नो जिम्मेवारी, पद, पैसा, त्यस्तो आफ्नो चाहिँ एकदमै त्यो अधिकार पावरको हिसाबले चाहिँ चल्ने र नीति नियमलाई चाहिँ सकेसम्म नमान्ने, त्यसको आधारमा आफूले व्यक्तिगत फाइदा लिने जो प्रवृत्ति छ त्यो प्रवृत्ति चिन्दै बिस्तारै त्यसलाई निरुत्साहित गर्दै जानुपर्छ, होइन।
पावर देखाउनु।
त्यो कानुन बनाएर चाहिँ गर्नुपर्छ, फेरि कानुन बनाएर बाहेक जबरजस्ती राज्यले गर्न सक्दैन। कानुन बनाउनु पऱ्यो, कानुन बनाएर कानुनको प्रभावी कार्यान्वयन गर्नुपर्छ। कानुन कार्यान्वयन भयो भने त्यो देश समृद्धि हुन टाइम लाग्दैन, मलाई लाग्छ समृद्धि हुन टाइम लाग्दैन। कर पनि पर्याप्त उठ्छ, मापदण्ड कार्यान्वयन हुन्छ, मान्छेलाई अनुशासित बनाएर बस्नुपर्छ र कानुनको ब्रिज, कानुनको चाहिँ उल्लङ्घन गऱ्यो भने त्यसको कारवाही भागी भइन्छ भन्ने किसिमको मेसेज हामी दिन सक्यौँ भने पुग्छ, होइन। त्यो गर्नलाई हामी सधैँ तयार छौँ। तर त्यसको लागि मैले भने अघि अब यो सङ्क्रमणकाल पनि भएको कारणले गर्दा धेरै चाहिँ अलिकति अस्पष्टताहरू कहिलेकाहीँ रोलको हिसाबले को कसले गर्ने, को कसले गर्ने, कसको जिम्मेवारी, कुन सरकार, कुन तहको सरकार जिम्मेवारी भन्ने खालको समस्या छन्। तर असल कामको लागि हामीले त्यसो अलाउनु पर्ने कुनै जरुरी छैन। त्यो आयो भने हामी कार्यान्वयन गर्छौँ, एकदम
छैन, जे छ त्यसरी व्यवस्थापन गरेर अगाडि बढ्छ। जस्तै स्थानीय तह र प्रदेश सरकारसँग चाहिँ कसरी समन्वय गर्दै हुनुहुन्छ?
हो। समन्वयको हिसाबले त्यही त हामी दोहोरोपन नआओस् भनेर हामी सजग छौँ। जस्तै सङ्घीय सरकारले गरिरहेको काम प्रदेश सरकार, स्थानीय सरकारले गर्दाखेरि अब अलिकति पुरानो ह्याङओभर त होला कतिपय चाहिँ निकायमा, कतिपय पदाधिकारीमा, त्यस्तो त हुनु हुँदैन। किनभने संविधानले प्रष्ट रूपमा तीन तहको सरकार व्यवस्था गरेको छ। प्रत्येक तहको सरकारको काम कर्तव्य अधिकारलाई प्रष्ट रूपमा चाहिँ अनुसूचीमा उल्लेख भइसकेको छ। त्यो बमोजिमको कानुन बन्ने क्रम र त्यो कामको चाहिँ अनबढाउने पनि भएर रिपोर्ट पनि प्राप्त भएको छ। त्यो बमोजिम अहिले कानुन बन्दैछ, होइन। कानुन बन्ने क्रम भइसकेपछि, कानुन बनिसकेपछि त्यो कानुन दोहोरो पऱ्यो के पऱ्यो भन्ने कुरा भयो भने चाहिँ त्यो सम्बन्धित निकाय जस्तै न्यायालयले हेर्ने होला, होइन। तर कानुनी हिसाबले हामीलाई कुनै समस्या हुँदैन। हामी चाहिँ त्यसको कारण चाहिँ कडाइ साथ गर्छौँ, त्यसमा सपोर्ट गर्छौँ। हामी तिनै तहको सरकारको चाहिँ निर्णयलाई कार्यान्वयन गर्नको निम्ति हामी बलमौद्दा हामी प्रयास गर्छौँ, हाम्रो चाहिँ ताकतले भ्याएसम्म हामी गर्छौँ।
गर्छौँ। जस्तै हुन्छ नि, मैले अघि नै पनि जोडेँ, पोखरा एउटा पर्यटकीय सुन्दर सहर हो। यो सुन्दर सहरलाई चाहिँ पर्यटन मैत्री बनाउन चाहिँ योजना के के छन् हजुरको?
पर्यटन मैत्री बनाउने योजना चाहिँ मैले यहाँलाई फेरि पनि भनौँ, यो ठ्याक्कै हामीले योजना बनाएर हामीले कार्यान्वयन गर्दैनौँ। हामीले खास गरी सुरक्षा व्यवस्थालाई प्रभावकारी कसरी बनाउने
तर एउटा पर्यटन भित्रिसकेपछि नि पर्यटनले चाहिँ एउटा सुरक्षित आवास गर्ने पनि त एउटा योजना जोडिएको छ पक्कै पनि।
हो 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 त्यही मैले भने नि, अरू चाहिँ जस्तै पर्यटकलाई लोभ्याउने आकर्षक चाहिँ प्याकेजहरू दिने, होइन, अरू विभिन्न गतिविधिहरू उहाँलाई चाहिँ आनन्द लिने खालका गतिविधि, जस्तै अब लोकल चाहिँ संस्कृति, कला संस्कृतिको विकास गर्ने, उहाँलाई उपहार दिने कुराहरू, खानपानमा हरेक कुरामा चाहिँ प्लान निजी क्षेत्र प्लस चाहिँ स्थानीय समुदायले, स्थानीय सरकारले गर्छ। हामीले चाहिँ सुरक्षित अब हिँड्दाखेरि उहाँहरू हिँड्ने ठाउँ कहाँ कहाँ हो, हिँड्ने ठाउँमा चाहिँ सुरक्षित हिसाबले हिँड्न सकौँ, होइन, बस्ने ठाउँमा सुरक्षाको अनुभूति होस् र उहाँहरूको मोमेन्टम कति किसिमको चाहिँ अवरोध, कति किसिमको चाहिँ अवाञ्छित अवरोध नहोस् भन्ने हिसाबले हामीले हरेक पटक त्यो किसिमको सुरक्षा निगरानी चाहिँ गर्छौँ।
जस्तै हिजोको दिनमा चाहिँ जबरजस्ती 9 बजीभित्र नै पसल बन्द गर्नुपर्छ भनेर एउटा दबाब दिँदै हिँड्ने, सटर सटरमा हान्दै प्रहरीले हिँडेको अवस्था, त्यो सँगसँगै त्यसलाई चाहिँ कसरी मोडिफाई गरेर चाहिँ अलि लामो समयसम्म पसल चलाउन पाउनुपर्छ भन्ने कुरा केही छैन यो विषयमा, के छ?
होइन, त्यो त हामीले मैले भन्ने गरेको छु। हामीले चाहिँ सहज र स्वाभाविक जीवनशैलीलाई हामीले कुनै किसिमको असर हुन दिने गरी के अरे स्वाभाविक र सहज जीवनशैलीलाई कन्टिन्यू गर्ने गरी हामी सपोर्ट गर्छौँ। तर रातिसम्म 24 घन्टा बजार पसल खोल्नुपर्छ भन्ने नाममा चाहिँ होइन, त्यहाँ अवाञ्छित गतिविधिहरू हुने, त्यहाँ शान्ति भङ्ग हुने किसिमको गतिविधि हुने, होइन, कानुन उल्लङ्घन हुने किसिमको गतिविधि हुने र कसैको मानवाधिकार हनन गर्ने किसिमको गतिविधि गर्न पाइँदैन होइन। रातिसम्म सञ्चालन गर्न कुनै व्यवसायी पर्यटन क्षेत्र अथवा कुनै निश्चित क्षेत्र हामी यो गतिविधि सञ्चालन गर्छौँ, जस्तै पसल बजारहरू सञ्चालन गर्ने, खानपान कुराहरू सञ्चालन गर्ने, रमाइलो मनोरञ्जन गर्ने गर्छु भनेर भन्नुभयो भने हामी त्यसमा सहयोग गर्छौँ, सपोर्ट गर्छौँ। तर त्यसको नाममा अत्यधिक मादक पदार्थ मदिरा सेवन गरेर हो हल्ला गर्ने, अशान्ति गर्ने, लुटपाट चोरी हुन सक्ने, लडाइँ झगडा झडपहरू हुन सक्ने होइन, अनि पर्यटकहरू लगायत आन्तरिक लगायत बाह्य पर्यटकहरूलाई हैरानी हुने खालको गतिविधिहरू गर्ने, त्यस्तो गर्न त पाइँदैन नि त होइन। त्यसले गर्दा त्यो दुइटै कुरा ब्यालेन्समा जानुपर्छ भन्ने कुरा हो
त्यो सँगसँगै राम्रो गर्ने मान्छेलाई पनि अलिकति कसरी त्यसलाई चाहिँ अनुसन्धान गर्नुपर्ने होला नि, कस्तो गरिरहेछ भनेर।
पर्छ। त्यही मैले हेर्ने, मैले केही अब कानुनले दिएको अधिकार बमोजिम केही मुद्दा पनि हेर्ने पनि गर्छु, केही केस हेर्ने गर्छु होइन। त्यसमा अधिकांश कुराहरू मादक पदार्थ सेवन र रात्रि जीवन भनौँ न, रात्रिको समयमा गरिने चाहिँ गतिविधिबाट चाहिँ आएका समस्या मैले देख्ने गरेको छु होइन।
अब यहाँले जोडिसक्नु भएको छ अघि पनि लागु पदार्थ सम्बन्धी, मैले पनि जोडेँ। फेरि गण्डकी प्रदेश एउटा राम्रो प्रदेश हो, यसलाई समृद्ध बनाउने आधार हामी सबैसँग छ, जिम्मेवारी जति तपाईँहरूसँग छ, सेवाग्राहीसँग पनि छ, पिपुलसँग मानिससँग पनि छ। त्यो सँगसँगै पोखराको एउटा हुन्छ नि लागु पदार्थ औषधि दुर्व्यसनीको लागि चाहिँ कसरी हाम्रो ठ्याक्कै योजना यसरी हामीले चाहिँ एउटा हुन्छ नि बन्द गर्छौँ अथवा यो दुर्व्यसनीलाई चाहिँ फैलिन दिन्नौँ भन्ने चाहिँ आधार।
अनि हामीले यसमा चाहिँ हामीले गर्ने कामको सन्दर्भमा भन्ने हो भने हामीले यो जिल्लाको अब लागु औषधको कारोबार कुन लेभलमा हुन्छ, होइन, कहाँ कहाँबाट यो आउँछ र कहाँ कहाँ कुन कुन क्षेत्रलाई टार्गेट बनाएर मान्छेले त्यसलाई दुरुपयोग गरिरहेका छन् भनेर हामी एउटा प्रोफाइल बनाउँछौँ अब होइन। लागु पदार्थ भनेको त एउटा त्यो विषय भयो, तर त्यससँग सम्बन्धित रिलेटेड क्राइमहरू छन् नि, विभिन्न अपराधहरू छन्। त्यसैले त्यो कहाँबाट त्यो भित्रिन्छ र कहाँ कहाँ त्यो कारोबार हुन्छ र कुन क्षेत्रलाई चाहिँ आधार बनाएर त्यसको चाहिँ गतिविधि हुन्छ भन्ने हिसाबले हामी त्यो पहिचान गर्न निम्ति एउटा प्रोफाइल तयार गर्छौँ। प्रोफाइल तयार गरिसकेपछि त्यसमा सम्बन्धित स्टेक होल्डरको भूमिका निर्धारण हुन्छ। जस्तै नेपाल प्रहरीले के गर्छ त्यसमा, सशस्त्र प्रहरीले के गर्छ होइन, जिल्ला प्रशासन कार्यालयले के गर्छ, स्थानीय तहले महानगरपालिकाले के गर्छ होइन, त्यसमा मिडियाको भूमिका के हुनुपर्छ होइन, त्यसमा त्यो सम्बन्धित गरिसकेका संस्थाहरूको क्षेत्रको भूमिका के हुनुपर्छ र निजी क्षेत्रको भूमिका के हुनुपर्छ। जस्तै बसमा आउँछ भने बस त कसैको व्यक्तिको हो नि, त्यो कुनै व्यवसायको हो नि त। त्यो कारोबार गर्ने मान्छे आएर त बाहिर सडकमा त बस्दैन होला, त्यो त होटलमा बस्छ एउटा होइन, कता कहाँ बस्छ के गर्छ, त्यो किसिमको निगरानीको हिसाबले मेका खालि पुलिस मात्र काम हो, यो जिल्ला प्रशासन काम हो, सिडिओ काम हो भनेर बसेर त भएन नि त।
होटलमा कुन होटलमा गयो भने पनि
यो महानगरपालिका काम हो भनेर हामी छोडेर चुप लागेर बसौँ होइन, यो कहाँ कहाँ आउँछ के आउँछ भने मिडिया काम हो भनेर हामी चुप लागेर बसौँ, त्यो त भएन। त्यसले प्रोफाइल बनाइसकेको के भन्छ, सबै स्टेक होल्डरको भूमिका हामी निर्धारण गर्छौँ। त्यसपछि सबै स्टेक होल्डर बसेर सल्लाह पनि गर्छौँ कि कसले के भूमिका खेल्ने र त्यो भूमिका खेल्दा एक आपसमा अन्य निकायसँग समन्वय के हुनुपर्छ, नेटवर्किङ अवस्था के हुनुपर्छ भनेर भन्छौँ। र त्यसपछि त्यसको चाहिँ इन चाहिँ रिजल्ट के आउनुपर्छ भने हाम्रो लागु औषध दुर्व्यसन गर्ने युवा युवतीहरूको सङ्ख्या घटेको हुनुपर्छ होइन। लागिसकेका मान्छेलाई चाहिँ छोडेर चाहिँ स्वाभाविक जीवनमा उहाँहरू आउनु पऱ्यो, आउने वातावरण हामी दिनुपर्छ। र लाग्न चाहिँ लाई ठिक्क परेका अथवा लाग्नलाई भल्नेबल भएका जोखिमपूर्ण युवा युवतीहरूलाई हामीले त्यसबाट त्यो प्रभावबाट मुक्त गर्नको निम्ति अथवा त्योबाट जान नदिनको निम्ति त हामीले चाहिँ काउन्सिलिङहरू गर्नु पऱ्यो, क्लासहरू सञ्चालन गर्नु पऱ्यो, ओरिएन्टेसन सञ्चालन गर्नु पऱ्यो, अभियानहरू गर्नु पऱ्यो होइन, स्कुल कलेजमा कक्षा सञ्चालन गर्नु पर्ला होइन। अनि अभिभावकलाई अभिभावक शिक्षा पनि हो कि वास्तवमा। मेरो छोरा अथवा छोरी मजाले पढिरहेको स्कुल गइरहेछ, हामीले स्कुल राम्रो स्कुल महँगो स्कुलमा हामी हालिदिएकै छौँ, उसले चाह्यो त्यो पैसा हामी दिएकै छौँ भनेर भएन। ऊ कहाँ जान्छ, कोसँग खेल्छ, कोसँग बस्छ होइन, के काम गर्छ, के सोध्छ, घरमा ढोका थुनेर भित्र बसेको छ, पढाएको छ कि अर्कै गरिरहेको छ होइन, यो कुरा त अभिभावकले पनि ध्यान दिनु पऱ्यो नि त। यो व्यक्ति जस्तै अन्य कुरा बाहिर हुने कुरा त हामी कन्ट्रोल गर्न सक्छौँ भने प्रत्येक व्यक्तिले कहाँ व्यक्तिले के सोध्छ, कहाँ गएर के कसलाई भेट्छ, के खान्छ, कहाँ के गर्छ भन्ने कुरा त पत्ता लगाउनु बडा गाह्रो कुरा छ नि वास्तवमा होइन।
पब्लिक एरियामा भयो भने थाहा भइहाल्यो, भित्र गरेका कुरा थाहा पाउनु भएन।
हो, भित्र कुरा व्यक्तिहरूमा कोठामा ढोका थुनेर मान्छे के गर्छ, कहाँबाट कसको कोसँग कसरी सम्पर्क गर्छ भन्ने कुरा त निगरानी अभिभावकले गर्यो भने त्यो राम्रो हुन्छ कि। त्यसैले गर्दा अभिभावक निगरानी गर्ने, त्यसमा सपोर्ट हामीले गर्ने बाहिरबाट होइन। त्यो सचेतना कुरा होला, सूचना कुरा होला, कारवाही कुरा होला होइन, त्यो कुरालाई हामी चाहिँ बाहिरबाट सपोर्ट गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ यो लागु औषधको चाहिँ प्रयोग गर्ने मात्रामा चाहिँ कमी ल्याउन सक्छौँ र भित्री नै चाहिँ उसलाई पनि हामी घटाउन सक्छौँ।
सँगसँगै छ नि अब सार्वजनिक जग्गाहरू चाहिँ कब्जा गर्ने मामलामा पोखरा अलिकति निकै नै अगाडि छ। यो विषय चाहिँ एकदम जायज विषय छ। यसलाई चाहिँ अब स्पष्टसँग विगतमा पनि हेरिराख्नु भएको थियो, अहिले पनि हेर्नुहुन्छ पक्कै पनि। यो सार्वजनिक जग्गा चाहिँ संरक्षणमा चाहिँ कसरी के गरेर लाग्नुहुन्छ?
हो, सार्वजनिक जग्गाको हामी पहिला सबभन्दा पहिला हामी रेकर्ड लिन्छौँ होइन, महानगरपालिकाले लिएको पनि होला, हामी मालपोत नापेसँग पनि सम्पर्क गरेर सार्वजनिक जग्गा कहाँ कहाँ कुन कुन क्षेत्रफलमा कुन कुन ठाउँमा अवस्थित छ।
कस्तो छ यहाँ?
अहिले त हामीलाई प्रदेशको यो सर्वकाम भइसकेपछि यहाँलाई प्रदेश स्तरीय संरचना निर्माण गर्नलाई जग्गा चाहिन्छ होइन। त्यसै गरी स्थान तहगत रूपमा पनि स्थान तहको पनि संरचना एउटा उनीहरूले पाएको अधिकारलाई प्रयोग गर्न निम्ति चाहिने संरचना अहिले पनि छैन होइन, त्यसको लागि पनि जग्गा चाहिन्छ। त्यसै गरी अब सुरक्षा निकायका विभिन्न चाहिँ निकाय चाहिँ तालिम केन्द्रदेखि लिएर विभिन्न खालको यहाँ सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि जग्गा चाहिन्छ। तर यहाँ के छ भने सार्वजनिक जग्गा छ, सरकारी जग्गा छ, त्यो अतिक्रमणको मारमा परेको छ भन्ने मैले सुनेको छु। त्यसैले सबभन्दा पहिला त्यसको रेकर्ड लिन्छौँ। रेकर्ड लिइसकेपछि अब सुकुमारी समस्या, सुकुमारीको नाममा कोही बसेको होला अरे होइन, देशभरि कतै जग्गा नभएको केही पनि छैन, सरकारले त्यो हेर्नु पऱ्यो कसरी गर्ने हो, सरकारले निर्णय गर्ला, आफै निर्णय गर्ला होइन। तर चाहिँ कुनै जिल्लामा जग्गा छ अथवा यही जिल्लाको अलिक दुर्गम भएकोमा चाहिँ अलिक टाढा चाहिँ जग्गा छ, त्यहाँ व्यवस्था गरेको छ, बाबुको नाममा छ, बाजेको नाममा छ, त्यो छोडिदियो अनि आएर यहाँ सुकुमासी भनेर बस्ने त्यो त हुँदैन। पटपट सुकुमासीको नाममा जग्गा लिने, घर बनाउने, बेच्ने, पैसा कमाउने, पैसा चाहिँ आफ्नो हिसाबले बिजनेस एक्टिभिटी लाउने, अनि फेरि म सुकुमासी भनेर चाहिँ त्यसरी हिँड्ने। र त्यसको पनि स्थान तहले त्यसको रेकर्ड लिएला, अनि त्यसको भेरिफाई गर्ला, वास्तविक सुकुमासी हुन् कि होइन भन्ने कुरा पत्ता लगाउला होइन। लागिसकेपछि वास्तविक हुनु भने त्यसको लागि राज्यले के गर्ने हो सपोर्ट, राज्यले निर्णय गरोस्, सङ्घीय सरकारले गरोस्, त्यसमा प्रदेश सरकारले गरोस्, स्थानीय सरकारले गर्ला होइन। यदि होइन फेक कसैले चाहिँ सुविधा लिनको निम्ति अथवा स्वार्थ लिनको निम्ति, व्यक्तिगत इन्ट्रेस्ट पुरा गराउन निम्ति कसैले चाहिँ अब सुकुमासी बनेको छ र त्यसलाई जग्गा अतिक्रमण गरेको छ भने हामी हटाउँछौँ त्यसलाई होइन। हटाउनलाई हामी सूचना दिन्छौँ, सूचना दिएर निश्चित समयभित्र हट्नु भयो भने हामी कारवाही गर्छौँ। त्यो गर्ने हो।
अब सँगसँगै प्रमुख जिल्ला अधिकारीका धेरै जिम्मेवारी छन्, ती जिम्मेवारीलाई सबै निर्वाह गर्नुपर्छ।
धेरै छैन।
कतिको गाह्रो हुन्छ, के छ, कति कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्नलाई अथवा भूमिका गर्नलाई चाहिँ कतिको गाह्रो हुन्छ, के छ?
होइन, प्रमुख जिल्ला अधिकारी हिसाबले काम गर्नुपर्दा मैले एक्लै काम गर्ने होइन होइन। यहाँलाई पनि जानकारी छ, हामीले चाहिँ सुरक्षा निकाय छ, त्यसमा चाहिँ नागरिक समाज छ होइन, विभिन्न कार्यालयहरू छन्, विभिन्न हिसाबको सङ्घीय प्रदेश र स्थान तहका कार्यालयहरू छन्। त्यसै गरी राजनीतिक दलका विभिन्न चाहिँ नेतृत्वहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, मिडिया लगायत सबै भएको कारणले गर्दा के हुन्छ भने सबैले आफ्नो तर्फबाट हामीलाई सपोर्ट, साथ, समर्थन र समन्वय गर्नुभयो भने यो जिम्मेवारी निर्वाह गर्न कुनै गाह्रो कुरा छैन होइन। मैले सबैसँग सबैको सहयोगको लागि अपिल पनि गर्छु। मैले गर्ने कुरामा यहाँको चाहिँ अलिकति अब यो विकास निर्माणलाई तीव्रता दिने कुरा, यहाँको अलिक व्यवस्थित बजारलाई व्यवस्थित गर्ने कुरा, बजारलाई अनुगमन गर्ने कुरा, त्यसलाई स्वच्छ बजारलाई चाहिँ एउटा सुनिश्चित गर्ने कुरा होइन, यातायात क्षेत्र लगायत विभिन्न ठाउँमा भएको चाहिँ एकाधिकार होइन कि हामी चाहिँ स्वच्छ बजार ल्याउँ, प्रचार ल्याउँ भन्ने कुरा, यसो सबै पक्षको सपोर्ट भयो भने त यो गाह्रो छैन, हामी गर्छौँ नै होइन। तर अब कतिपय नियम कानुन हिसाबले रिजिड विषयहरूलाई कसरी फुकाउने त्यो पनि हामी समन्वय गर्छौँ। स्थानीय सरकारसँग गर्नुपर्छ कि प्रदेश सरकारसँग गर्नुपर्छ कि प्रदेश सरकार कुनै चाहिँ भिआइपी त्यहाँको कुनै पदाधिकारीसँग गर्नुपर्छ कि हामी त्यो पनि गर्छौँ। र केन्द्र स्तरमा गर्नुपर्ने कहिलेकाहीँ लबिङ र त्यसको चाहिँ उसको कारणले पनि प्रयासले पनि धेरै कामहरू हुन्छ, त्यसले गर्दा त्यो गर्छौँ। र त्यो सबै पक्षको सहयोग, साथ र समर्थन भयो भने यो जिम्मेवारी निर्वाह गर्न गाह्रो हुँदैन। हामीले चाहिँ चाहेको सोचेको कामहरू गर्न सक्छौँ, टिमवर्कको काम गर्छौँ।
टिमवर्कमा गएर चाहिँ काम गर्नुहुन्छ। अब सँगसँगै प्रदेश र स्थानीय तहमा चाहिँ कर्मचारीहरू जान नमानिरहेको स्थिति छ, यो चाहिँ के कारणले होला, अलिकति जोड दिनुहोस् न।
होइन, कर्मचारीमा अलिकति अन्यलता चाहिँ छ होइन। जस्तै भन्नु समायोजन भयो भने त्यहीँ सीमित हुनुपर्ने हो कि होइन, त्यहीँ सीमित भयो भने फेरि केन्द्रमा जान नपाउने हो कि, आफ्नो चाहिँ थाहै ठेगाना भएको ठाउँमा जान नपाउने हो कि, अथवा मुभमेन्ट त्यो किसिमको देशभरि मुभमेन्ट हुनु पाउने जो अहिलेको अवस्था छ त्यो हुँदैन कतै सीमित भइन्छ कि भन्ने डर चाहिँ छ।
त्यो डरको कारण।
एकातिर त्यो छ सोह्रको हिसाबले, एकातिर करियर सिस्टममा असर पर्छ कि, जस्तै स्थानीय सेवामा चाहिँ हामी गयौँ भने त्यसले चाहिँ बिस्तारै बडा भएर प्रदेश सेवामा त्यसपछि सङ्घीय सेवामा जान पाइने कि भन्ने खालको डर पनि छ। तर अब नेपाल सरकारले त्यस सम्बन्धी अब सङ्घीय निजामती सेवा ऐन पनि ल्याउँदैछ होइन, त्यो ल्याइसकेपछि त्यसले क्लियर गर्ला होइन। कर्मचारीको चाहिँ एउटा चाहिँ मुभमेन्ट होरिजेन्टल चाहिँ एउटा मुभमेन्टमा असर नपर्ने, एउटा चाहिँ उसमा चाहिँ भर्टिकल मुभमेन्टमा असर नपर्ने खालको र उनीहरू करियर सिस्टममा असर नपर्ने खालको नीति नियम आयो भने सरकारले भनि पनि सकेको छ, कुनै किसिमको असर पर्दैन। तपाईँ जुन सेवा शर्तको हिसाबले तपाईँ भर्ना हुनुभएको हो, जागिरमा इन्ट्री गर्नुभएको, त्यो सेवा समूह चाहिँ एकदमै कन्टिन्यू हुन्छ, सेवा शर्तहरू कुनै असर पर्दैन भनेर चाहिँ सुनिश्चित गऱ्यो भने कर्मचारी जानु चाहिँ गाह्रो छैन।
समाधान के हुन सक्छ यसको?
समाधान त्यही त अहिले चाहिँ भएको जस्तै अहिले त अब एकात्मक व्यवस्थामा चाहिँ सबै केन्द्र कर्मचारी थिए, अनि केही चाहिँ स्थानीयको थियो होइन, प्रदेशको थिएन, प्रदेश नयाँ संरचना भयो। सरकारले माथि केन्द्रमा रहेको कर्मचारी अब आफूलाई चाहिने, अब पहिला चाहिँ 32वटा मन्त्रालय थिए, अहिले अब 22वटा कायम भएको छ, त्यसबाट त कर्मचारी स्पेयर हुन्छ।
त्यो कर्मचारी चाहिँ प्रदेश स्थान तहले पठाइदिने र बाँकी त्यसबाट पूर्ति हुन नसक्ने कर्मचारीहरूमा चाहिँ नयाँ दरबन्दी सिर्जना गरेर विज्ञापन गर्नुपर्छ। लोकसेवा विज्ञापन गयो भने त्यो त्यहीँको लागि भर्ना हुन्छ, एडमिसन हुन्छ। त्यो भयो भने कर्मचारीको चाहिँ अभाव पूर्ति चाहिँ गर्न सकिन्छ। तर अब पहिला जस्तै अब कर्मचारी धेरैभन्दा धेरै कर्मचारी नियुक्त गरेर मात्रै काम हुन्छ भन्ने कुरा अब हुँदैन। अब चाहिँ नयाँ प्रविधि आयो अनि पहिला 10 जना कर्मचारीले गर्न सक्ने काम अहिले एक्लै गर्न सक्छ, होइन।
गर्न सक्छ।
त्यसले प्रविधिप्रति पनि अलिकति बढी चाहिँ प्रविधि मैत्री बनाउनु पऱ्यो अफिसरलाई। प्रविधि मैत्री बनायो भने त्यो काम छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ, प्रभावकारी पनि हुन्छ, त्यो रेकर्ड सिस्टम पनि सजिलो हुन्छ। अनि त्यो भयो भने के भन्छ भने कर्मचारीले पनि आफूलाई चाहिँ तालिम चाहिँ आफ्नो तालिम अपडेट गरिराख्नु पऱ्यो र आफूलाई चाहिँ एकदम पछिल्लो प्रविधिसँग परिचित गराउनु पऱ्यो र कार्यकुशलतामा आफू कसैले क्वेसन गर्ने ठाउँ दिनु भएन। त्यो भयो भने उसको व्यक्तिगत विकास पनि हुन्छ र सङ्गठनले पनि सेवा के अरे उसले पाउँछ, उसबाट हुने सेवा पाउँछ र त्यसले प्रडक्ट पनि राम्रो दिन्छ, पब्लिकलाई पनि सेवा पनि राम्रो दिन्छ।
अर्को कुरा पनि छ, अब हामी धेरै कुरा गरिसकेका छौँ, लगभग सरकारी कर्मचारीलाई चाहिँ आम सेवाग्राहीको हाकिमको अनि रूपमा चाहिँ देख्ने नजर पनि, यसलाई पनि कसरी परिवर्तन गर्नुहुन्छ? अलिकति हाकिमले हेर्ने नजर पनि फरक छ भन्ने सुनिन्छ कर्मचारीहरूको।
कस्तो
जस्तै हुन्छ नि एउटा अब दबाब दिने, प्रेसर दिने खालका कुराहरू,
त्यो प्रेसर हुन सक्दैन। मैले चाहिँ अब यहाँ आउँदा सुरुमा पनि भनेको थिएँ, अब चाहिँ हामी सेवा प्रवाहमा सुधार गर्नको निम्ति कुनै पनि कसर बाँकी राख्दैनौँ हाम्रो हिसाबले चाहिँ।
कसरी परिवर्तन गर्नुहुन्छ?
जस्तै कर्मचारीको त्यो एउटा स्वाभाविक स्वभावजन्य कुराहरूलाई हामी सुधार गर्नको निम्ति हामी टाइम टाइममा ओरिएन्टेसन, टाइम टाइममा चाहिँ हामी भन्छौँ, मिटिङ मार्फत, विभिन्न मार्फत, व्यक्तिगत भेटघाट मार्फत, शाखा मार्फत पनि गर्छौँ। अरू कुरा यो मिडिएटरको रूपमा काम गर्ने, बिचौलिया भन्छौँ नि हामी, त्यो रूपमा काम गर्ने मान्छेहरू पनि छन्। त्यसले गर्दा पनि सेवाग्राही र कार्यालय प्रमुख अथवा चाहिँ अफिसर भेट नहुने, बिचमा उनीहरू के के खेल्छन् अब होइन, बिचमा खेलेर चाहिँ सेवाग्राहीलाई कहिले मर्का पर्ने, कहिले चाहिँ कार्यालयको चाहिँ एउटा प्रतिष्ठामा आँच आउने, अनि कर्मचारी पदाधिकारी प्रतिष्ठामा आँच आउने खालको कामहरू पनि हामी सुनेका छौँ। त्यसैले गर्दा त्यो नहोस्, कुनै पनि कार्यालयमा बिचौलिया अथवा मिडलम्यान कोही पनि छिर्नु पर्दैन होइन, सेवाग्राही जानुपर्छ। सेवा गरिसकेपछि त्यहाँ के समस्या पऱ्यो भन्ने कुरा चाहिँ हेल्प डेस्कले चाहिँ सहयोग पुर्याउँछ उहाँलाई। त्यसबाट समाधान भएन, उहाँ सन्तुष्ट हुनु भएन भने उहाँ सिधै सम्बन्ध अधिकृतमा त्यहाँ पनि सुनाइ भएन भने सिधै कार्यालय प्रमुखसँग भेटघाट गर्ने व्यवस्था हामी गर्छौँ। जस्तै जिल्ला प्रशासन कार्यालयमा पनि कोही आउनुभयो भने कसैले शाखामा गएर उहाँको चाहिँ समाधान भएन, उहाँको चाहिँ गुनासो सुनाइ भएन, उहाँको चाहिँ कामको बारेमा कसैले वास्ता गरेन, सिधै प्रमुख जिल्ला अधिकारी कहाँ आउन सक्नुहुन्छ। हामी उहाँलाई
सजिलै भेटेर चाहिँ उहाँको समस्या समाधान हुन सक्छ।
गर्छौँ एकदमै। मैले बाहिर बाहिर पनि म भनिरहेको छु कि कोही चाहिँ अन्य शाखामा कतै काम भएन भनेर कोही आउनुभयो भने अब त्यहाँ बढी मान्छे भयो भने त लाइन त अब एउटा क्यु सिस्टममा त बस्नु पऱ्यो, तर उहाँहरूको कुरा सुनेर सहज रूपमा चाहिँ हुन सक्ने काममा चाहिँ तपाईँको हुन्छ जानुहोस् भनेर भन्ने, गरिदिनुहोस् भन्ने, हुन नसक्ने काममा चाहिँ तपाईँ यो पुगेर रहन्छ नि त, तपाईँ यो प्रक्रिया भए पो पुग्छ त। अब हामी पनि हाम्रो पनि कानुनी जिम्मेवारी हुन्छ, त्यो प्रक्रियाको कुरा छन्, विधिको कुरा छन् होइन, त्यो सीमा नलाने कुराहरू छन्। त्यसैले गर्दा कसैले दुरुपयोग गर्दैला, त्यो नहोस् भनेर चाहिँ विधि प्रक्रिया तोकेको छ नि त। विधि प्रक्रिया त पुर्याउनु पऱ्यो, त्यो पुर्याउनु जिम्मा त सेवाग्राही हो नि त। त्यसैले उहाँ पुगेन भने हामी तपाईँ यो पुगेन भन्छौँ, पुग्यो भने काम गरिदिन्छौँ। त्यो बिस्तारै सबै कार्यालय, हाम्रो कार्यालय मात्रै होइन कि जिल्लाभरिका सबै कार्यालयमा चाहिँ अब मिडलम्यान बिचौलियाको चाहिँ प्रवेश नगर्ने, यदि गऱ्यो भने चाहिँ हामी पहिला सम्बन्धित कार्यालय प्रमुख मार्फत भन्छौँ, त्यसपछि हामी सूक्ष्म रूपमा अनुगमन गर्छौँ, जिल्ला प्रशासन कार्यालयले गर्छ अनुगमन, अनुगमन गरेर भेट्यो भने कारवाही गर्छौँ होइन, त्यसबाट अटेर गर्नुभयो भने उहाँलाई कारवाही गर्छौँ कानुन बमोजिम। र अलिकति यो सेवाग्राही र कार्यालय बिचको सम्बन्धलाई अलिक सुमधुर बनाउने र सेवाग्राही मैत्री व्यवहार गर्ने, त्यो मैत्री सेवा प्रदान गर्ने भनेर हामी प्रयास गर्छौँ।
अब जस्तै हुन्छ नि, अब देशमा ठुलै समस्या छ भ्रष्टाचारको भनिन्छ, यसलाई चाहिँ निवारण गर्न चाहिँ के गर्नुहुन्छ, के छ यो विषयमा चाहिँ? अलिकति
भ्रष्टाचारको सम्बन्धमा यो चाहिँ अलिक गहन विषय पनि हो होइन। यसको निराकरणको लागि नेपाल सरकारले विभिन्न कानुनी व्यवस्था गरेको छ होइन, विभिन्न संरचना निर्माण गरेको छ। जस्तै प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय गर्ने कामको अनुगमन गर्ने गर्छ। सबै मन्त्रालयले आफ्नो मातहतका विभिन्न निकायका कामलाई निगरानी गरिरहेकै हुन्छ होइन। त्यसै गरी अख्तियार, अब संवैधानिक निकाय छ, अख्तियार दुरुपयोग आयोग छ होइन, राष्ट्रिय सतर्कता केन्द्र छ होइन, उनीहरूले पनि आफ्नो हिसाबले निगरानी एकदम गरिरहेकै छन्। त्यसै गरी जिल्ला स्तरमा हामीले जिल्ला स्तर कार्यालयमा त्यस्तो किसिमको नहोस् भनेर लेनदेनको कुरा नहोस्, घुस रिश्वतको कुरा नहोस्, अनि कसैले चाहिँ आफ्नो अधिकार मिचेर काम गर्ने, कसैले अधिकार पाएको अधिकार पनि काम नगरेर चाहिँ अल्झाउने, त्यस्तो काम नहोस् भनेर नै अहिले के छ भने सेवाग्राहीलाई डाइरेक्ट चाहिँ हामी फोन गर्न सक्ने, भन्न सक्ने, गुनासो गर्न सक्ने व्यवस्था पनि हामी गरेका छौँ होइन। जस्तै डाइरेक्ट प्रमुख जिल्ला अधिकारी फोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भेटेर कुरा गर्न सक्नुहुन्छ, निवेदन दिन सक्नुहुन्छ। त्यसै त इमेल मार्फत भ्रष्टाचार भनेको खालि घुसको लेनदेन मात्रै होइन नि त, भ्रष्टाचारमा त धेरै कुरा आउँछ।
भ्रष्टाचारीको विषयमा पनि हरेक कुरा
त्यसको चाहिँ इमेल मार्फत गुनासो पठाउन सक्नुहुन्छ।
त्यो पठायो भने त्यसको रेस्पोन्स गर्ने, त्यसको चाहिँ फलो गर्ने काम हामी गर्छौँ। अहिले चाहिँ हेलो सरकारमा डाइरेक्ट माथि उजुरी पर्ने गरिरहेको छ। प्रधान कार्यालयमा रहेको हेलो सरकार डेस्कमा चाहिँ उजुरी पर्छ, त्यो हेलो सरकारबाट त्यो यो जिल्लाको हो भने हामी कहाँ आउँछ त्यो उजुरीहरू, अनि हामीले सम्बन्धित कार्यालय प्रमुखलाई यदि कर्मचारी हो भने चाहिँ सम्बन्धित कर्मचारीले स्पेस लिखित स्पेस लिन्छु र बुझेर पेस गर्न भन्छौँ। कार्यालय प्रमुख आफै हो भने हामी आफै सोच पनि हेर्छौँ, हेरेर चाहिँ त्यसको यथार्थ यो कहिलेकाहीँ दुःख नियतले पनि उजुरी पर्छ होइन, कर्मचारी ठिकै होला, राम्रै गरे होला, तर उसले उसको इन्ट्रेस्ट पुरा नभएको कारणले त उजुरी गर्ने दुःख दिने कुरा पनि हुनसक्छ। त्यसको चाहिँ छानबिन गरेर आवश्यक कार्यालय हामीले गर्नुपर्ने कार्य हामी आफै गर्छौँ र कार्यालयमाथि लेख्छौँ। अर्को कुरा भ्रष्टाचार न्यूनीकरण गर्ने एउटा महत्त्वपूर्ण अचुक अस्त्र के हो भने पारदर्शिता हो होइन। पारदर्शिताको हिसाबले गर्दा सूचना लिनु पर्यो, दिनु पर्यो होइन। प्रत्येक कार्यालयमा सूचना अधिकारी व्यवस्था गरेको छ होइन। सूचना अधिकारी मार्फत यहाँहरूले चाहिँ सूचना लिन सक्नुहुन्छ होइन। त्यसै गरी हामीले प्रत्येक चाहिँ आफ्नो कार्यालयको वेबसाइट मार्फत आफ्ना सूचनाहरू स्वतः प्रकाशन गर्ने भनेका छौँ। प्रत्येक 3 महिनामा चाहिँ अपडेट गरेर प्रकाशन गर्ने, कति खर्च भयो, के क्षेत्रमा भयो, कसरी भयो, त्यो कुरा प्रकाशन गर्छौँ। कुनै काम भयो भने कामको प्रगति विवरण गर्छौँ, त्यो काम किन भयो, कसरी भयो, यो कुन गुणस्तरमा भयो भनेर सोध्न सक्नुहुन्छ। बाहिरबाट पब्लिकले सेवाग्राही सोध्न सक्छ, मिडियाकर्मीहरूले सोध्न सक्नुहुन्छ। त्यसै गरी नागरिक समाजका विभिन्न चाहिँ अहिले प्रबुद्ध वर्ग विभिन्न नागरिक समाजका संस्थाहरू छन्, त्यो मार्फत सोध्न सक्नुहुन्छ। सोध्यो भने हामीलाई चाहिँ करेक्सन गर्ने, सुधार गर्ने र क्वेसन गरेर जवाफ दिनलाई बाध्य बनाउनुपर्छ। त्यो भयो भने भ्रष्टाचार कुराहरूलाई बिस्तारै घट्दै जान्छ। र त्यो पनि हाम्रो प्रयास के हो भने यो एकैछिनमा हामी फेरि यो पनि सिद्धिने अथवा निर्मूल गर्ने हुने कुरा होइन। यो बिस्तारै न्यून गर्दै गर्दै गएर एउटा पारदर्शिता लेभल जति बढायो भ्रष्टाचार त्यति घट्दै जान्छ होइन। जति निगरानी बढ्दै गयो त्यो भ्रष्टाचार क्रियाकलाप घट्दै जान्छ। त्यसैले यसमा चाहिँ बाहिरको चाहिँ नागरिक समाज प्लस मिडियाको पनि यसमा महत्त्वपूर्ण भूमिका हुन्छ।
अब हामी अन्त्यमा छौँ कार्यक्रमको। देशले चाहिँ देशमा अब समृद्ध नेपालको एउटा नारालाई अगाडि सारिरहेको अवस्थामा छँदैछ, यहाँलाई पनि थाहा छ। यो समृद्ध नेपाल निर्माणका लागि चाहिँ कर्मचारीको भूमिका चाहिँ के रहन सक्छ?
समृद्ध नेपाल र सुखी नेपाली भन्ने चाहिँ अब राजनीतिक लेभलबाट सरकारको एउटा घोषणा, धारणा, नीति तथा कार्यक्रममा आएको विषय हो होइन। अब कर्मचारी हिसाबले कर्मचारी नयाँ काम गर्ने, अब गएर एकदम परिश्रम गर्ने भन्ने भएन। कर्मचारीले गर्ने के हो भने जस्तै प्रत्येक कार्यालयलाई एउटा जिम्मेवारी तोकेको हुन्छ, नीति नियमको कार्यान्वयन गर्ने हो। त्यसले चाहिँ नीति नियम कार्यान्वयन उसले चाहिँ सफलतापूर्वक गर्यो भने त्यसले त्यो हरेक क्रियाकलापले सरकारको चाहिँ उसमा उद्देश्यमा सपोर्ट गरेर आउँछ त्यसले चाहिँ होइन। त्यसले गर्दा एउटा सुशासन दिने होइन, नियम कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, नियम कानुन तलमाथि चाहिँ कतै कम्प्रोमाइज नगर्ने गऱ्यो भने के हुन्छ भने उठ्नुपर्ने राजस्व चाहिँ क्लियरली उठ्छ, हुनुपर्ने काम चाहिँ गुणस्तरीय हिसाबले हुन्छन् र टाइमभित्र त्यो सम्पन्न हुन्छ, त्यसमा रिजल्ट आउँछ।
क्लियरली हुन्छ,
त्यसले गर्दा कर्मचारीले कुनै नयाँ काम गर्छु म भनेर यसो गर्छु उसो गर्छु भनेर भनी हिँड्नु पर्दैन।
भएको कामलाई व्यवस्थित गरेर अगाडि
आफ्नो कार्यालयको र आफ्नो टिआर बमोजिमको काम कुनै मोलाहेजा नगरिकन, कुनै कम्प्रोमाइज नगरिकन सम्पन्न गरेर कानुनको प्रभावकारी कार्यान्वयन गऱ्यो भने समृद्धि समेत नेपालमा सपोर्ट हुन्छ। कर्मचारीले गर्ने त्यति नै रहन्छ एकदम।
यहाँको भूमिका पनि रहनेछ,
मैले फलोअप गर्ने कुरा, समन्वय गर्नुपर्ने कुरा, निरीक्षण अनुगमन गर्नुपर्ने कुरा र समस्या बाधाहरूलाई फुकाएर काम अगाडि बढाउने कुरा मैले सधैँ प्रयासरत रहन्छु।
हस्, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यहाँको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत मैले कास्की जिल्लाका सम्पूर्ण नागरिकहरूलाई मेरो आफ्नो कुरा भन्न पाएँ र आफूलाई सपोर्टको लागि पनि मैले यहाँ सम्पूर्ण कास्की जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी कामको लागि समन्वय गर्छौँ। हामीलाई करेक्सन गरिदिनुहोस् प्लिज। कहिलेकाहीँ मानव मान्छे हो, मान्छेको हिसाबले कहिलेकाहीँ आउट अफ ट्र्याक जाने प्रयास पनि हुनसक्छ। कहिलेकाहीँ त्यो भयो भने पनि टाइममा चाहिँ राइट ट्र्याकिङ गरिदिनुहोस्, क्वेसन गरिदिनुहोस्, आउट ठहराइदिनुहोस्, त्यो हाम्रो लागि एकदम महत्त्वपूर्ण सुझाव हुन्छ। त्यति भन्नलाई पनि यहाँले मौका दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् त।
आदरणीय दर्शकवृन्द, हामीले कास्की जिल्लामा रहेर कुराकानी गरिरहेका थियौँ। प्रमुख जिल्ला अधिकारी जो भर्खर मात्रै नवनियुक्त हुनुभएको छ चक्रबहादुर बुढाज्यू, उहाँले आफ्ना कुराकानी राख्नुभएको थियो। साँच्चीकै पोखरालाई एउटा समृद्ध सहर बनाउनको लागि धेरै जिम्मेवारी छन्, त्यो जिम्मेवारीलाई अगाडि सार्नुहुनेछ भन्ने हामीलाई पनि अपेक्षा छ। कार्यक्रम कस्तो लाग्यो तपाईँलाई गोल्डन I television हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। समृद्ध नेपाल बनाउने हाम्रो अभियान जारी छ। नमस्कार।